सुन्न।
जानु न है, जानु जानु न है, जानु। साथीहरू आजदेखि मेरो बुढा एक्लै, म आउँदिनँ साथीहरू। कस्तो हुनुहुन्छ यार, एकछिन बस्नु न। देखि चाहिँ बाबु एक्लै नै हुनेछ रुममा। म चाहिँ अब सुत्त हिँडेको बुढालाई छोडेर कति बुढोसँग बस्नु भनेर वाक्क भइसक्यो कि साथीहरू। अनि म चाहिँ अब हिँडेको एक्लै हिँड्ने हो, इन्जोय गर्ने हो। अनि लु साथीहरू हामी चाहिँ फुपूकोमा आइपुग्यौँ। यहाँ फुपूलाई लोकलको खुट्टा है नि साथीहरू। लु हेलो एभ्रिवान, गुड मर्निङ, सेवा, नमस्ते साथीहरू and welcome back to my channel again and another new video. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड हामी पनि एकदम धेरै ठिक छौँ साथीहरू। सो आजको भिडियोको विषयमा त हजुरहरूले बाई टाइटल एन्ड थम्बनेल्स हेरेर पनि थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ म जाँदैछु धरान, झापा टु धरानको जर्नीमा छु साथीहरू। आजदेखि मेरो बुढा एक्लै, म आउँदिनँ साथीहरू। ल सो साथीहरू हाँसी मजाक गरेको। सो अनि साथीहरू त्यो आज चाहिँ म जाँदैछु धरान जाँदैछु, किनकि यहाँ म चाहिँ किन जाँदैछु भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ। अनि सो फुपूलाई भेट्न जाँदैछु। फुपूले पनि बोलाएको बोलाइ हुनुहुन्छ। अनि सो फुपूसँग यसो भेटघाट गरेर गफसफ गर्नको लागि जाँदैछु साथीहरू।
ओके जानुहोस्।
बस्नु न एकछिन, कस्तो हुनुहुन्छ यार, एकछिन बस्नु न। अनि सो अनि म चाहिँ रेडी सेडी भइसकेँ, 12 बज्नु लागिसक्यो साथीहरू। अनि आजदेखि चाहिँ बाबु एक्लै नै हुनेछ रुममा। म चाहिँ अब सुत्त हिँडेको बुढालाई छोडेर कति बुढोसँग बस्नु भनेर वाक्क भइसक्यो कि साथीहरू। अनि म चाहिँ अब हिँडेको एक्लै हिँड्ने हो, इन्जोय गर्ने हो अनि फर्किने हो। तर इन्जोय गर्ने पैसा चाहिँ दिनुभएको छैन कि बाबुले। यहाँ आउनु न एकछिन, छैन क्या, यहाँ आउनु न,
ल म ढिलो भयो क्या मलाई, तिम्रो काम गर्न आफ्नो काम गर्न ढिलो भयो भने सुन्न।
जानु न है, जानु जानु न है, जानु।
खत्म, bye bye, tata, good bye, गया।
अब त्यो भाइको
जहिले यस्तै गर्नु, कमसेकम मेरो भिडियोमा आएर हाई भनिदिनु।
हाई भन्नु त होइन, कसले हाई भन्नु, कसले हाई भन्नु,
यस्तै गर्नुहुन्छ क्या साथीहरू, कमसेकम
राम्रो काम गर्नु न त, यो होइन।
एकचोटि त हेर्नु त, जहिले यस्तै गर्नुहुन्छ क्या साथी। कमसेकम भिडियो बनाएर बुढीको यसो भिडियोमा आएर हेलो हाई भन्दा त हुन्छ नि त, बुढीको मन राख्दै त हुन्न, यस्तै गर्छ। अनि सो साथीहरू म चाहिँ हिजै जानु भनेको थिएँ, अब हिजो पनि यस्तै भएको थियो कि। अनि म चाहिँ हिँड्ने बेलामा ल्याङ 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 गऱ्यो भने, किचकिच गऱ्यो भने मलाई हिँड्नै मन लाग्दैन हो। अनि म चाहिँ हिजै जानु भनेको थिएँ। अनि हिजै फुपूले बोलाइराख्नु भएको थियो। अनि के भन्छ उसले चाहिँ के भन्यो भने हिँड्ने बेलामा आज जाने भोलि फर्किहाल्ने होला नि भन्छ क्या। अनि आफ्नो फुपूलाई भेट्न जाने यसो एक दुई दिन त आफूलाई पनि बस्नु मन लाग्छ नि त होइन। अनि त्यसो भन मलाई त्यो हिँड्ने बेलामा किचकिच ल्याङ ल्याङ गऱ्यो भने मलाई हिँड्नु मन लाग्दैन होइन। अनि गएको ठाउँमा यसो ढुक्क मजाले बस्नु पाए पो, गएको जस्तो पनि त्यो गएको पनि एउटा छुट्टै मजा हुन्छ त्यो है। गएर नि फोन गरेर किचकिच गर्ने, कहिले आउने, के गर्दैछस् भन्यो भने त्यो
साथीहरू कमेन्टमा भनिदिनुहोस् न मलाई है,
बसेको जस्तो नि हुँदैन क्या साथीहरू।
कति दिन बस्ने के गर्ने भनेर कमेन्टमा भनिदिनु।
अनि ल त्यही हो, अब चाहिँ म जान्छु। अब यस्तो भन्दा म फर्किदिनँ, कहिले पनि आउँदिनँ, एक्लै बसिराख न। अब झन् मेरो भिडियोमा यसो इन्ट्रो गरेर हाई भनिदिनु नि त, मेरो युट्युब फ्यामिलीहरूलाई हाई भनिदिनु न भनेको त मात्तिँदो पो रहेछ है पुरा जिस्क्यो। 12 अझै कति टाइम छ त, 12 बजेकै छैन क्या साथीहरू, 53 मात्रै हुँदा अझै 7 मिनट टाइम छ क्या। र पनि उसलाई ढिलो भइसक्यो, कुन तरुणीलाई भेट्न जानुपर्ने होला, अनि त्यही भएर ढिलो भएको होला। ल साथीहरू अब म पनि निस्किन्छु, किनकि ठ्याक्कै 12 बजे पनि निस्किनु हुँदैन होला। अनि मेरो चाहिँ थोरै बजारमा पनि काम छ क्या, यहाँ टप किन्नुपर्ने छ। मेरो कान यस्तो भइरहेछ, खाली खाली भइरहेछ। मेरो थोत्रो टप थियो, कहाँ हराएछ। ल सो साथीहरू हेर्दै गर्नुहोला, म अब भिडियोसँग जोडिँदै गर्नुहोला। अनि त्यही हो, अब मेरो बुढो चाहिँ जाँदैछ। चाबी नलग्ने,
ए तिमीले न तेरा बहिनीको त्यो भाइलाई
म यो लग्छु, तपाईँ यो लग,
कुन
निकाल,
त्यो ठुलो लैजाऊ तिमी, त्यो ठुलो कसरी गोजीमा पुग्नु, त्यसरी उसलाई पानी छैन।
म लग्दिनँ त्यो। आउनु आफै किन अघि झर्केर जानुभयो? हिँड्ने जहिले यस्तै गर्छ हौ साथीहरू। जा यस्तो गर्नुहुन्छ क्या साथीहरू, यस्तो गर्नु मलाई यस्तो रिस उठ्छ साँच्ची, हिँड्ने बेला यस्तो गर्नु भने मलाई रिस उठ्छ। ल साथीहरू त्यही हो, अब धेरै नबोलिकन अब चाहिँ हिँडौँ होला, किनकि ढिलो हुन्छ। अनि त्यही हो, म चाहिँ एक दुई दिन बस्छु होला। अनि अब आजबाट चाहिँ बाबुले मेसमै खाना खानुहुन्छ होला। अब यता त अब पकाउनु भ्याउनु पनि हुन्न ड्युटी स्युटीले गर्दा।
अनि आजदेखि चाहिँ बाबु एक्लै नै हुन्छ, म पनि धरान जाँदैछु। हिँडेको म तर जुत्ता चाहिँ कुन लाउनु लाउनु भइरहेको छु। मेरो पेन यस्तो तन्केर यत्रो भइसक्यो। साथीहरू, म चाहिँ जुत्ता कुन लाउनु लाउनु भयो क्या। यो फेरि छ बुढोको जुत्ता, त यो पनि मलाई ठिक्क हुन्छ होइन, म लाएर देखाउँछु ल। मेरो पेन हेर्नु साथीहरू, तन्केर यस्तो घिनलाग्दो भएछ हौ। ए यो त नहुने रहेछ साथीहरू, नहुने रहेछ, मेरो आफ्नै लाउँछु। किनकि यो मेरो पेन तन्केर कि साथीहरू यस्तो ठुलो होर्ल्याङ होर्ल्याङ भएको छ। लाउँछु यही ल साथीहरू, यही लाउँछु ल। के रहेछ साथीहरू, सुरुमा त ठिकै थियो कि यो पेन्ट, तर लास्टै तन्क्यो साथी, तन्क्यो यस्तो भएछ। ल साथीहरू, अब म चाहिँ निस्किन्छु, रेडी सेडी भइसकेँ। अब उता साथीको पनि एकछिन निस्किनु पर्ने छ। साथीहरू, अब चाहिँ म यहाँ आइसकेँ, यहाँ साथीलाई नि भेटिसकेँ। अनि मैले चाहिँ यहाँ टप पनि किनिसकेँ हाम्रो घरपट्टि दिदीहरूकोमा।
अब मलाई छोडेर जाँदैछ होइन, म चाहिँ हो ज्ञानु गाउँछु।
ओइ भिडियो चाहिँ अनि साथीहरू, अब चाहिँ बहिनीले मलाई छोड्ने अरे कि गाडीमा, अनि यहाँ जाँदैछौँ।
गाडी
गाडी गयो त,
रोक्यो भने रोक्यो, रोक्यो भने नजानु, अर्को आइहाल्छ।
तर म त डाइरेक्ट धरान जानेमा जाने हो, सजिलो हुन्छ।
मिनट मिनटमा आउँछ क्या गाडी।
ल साथीहरू, अब चाहिँ म हिँड्नु आँटेको, अब
अब जानु आँटेको, म चाहिँ रुनु आँटेको।
जान आँटेको। ज्ञानु
ज्ञानु
आया, ओइ हिँड्ने बेला दाइले यस्तो रिस उठाएको, अहिले प्वाक्कै हानेको।
के भन्नु
अनि मैले चाहिँ भिडियोमा एकछिन आउनु न, भिडियोमा एकछिन हाई भन्नु हेलो भन्नु भनेको त के को तिम्रो काकाले गरेर म हिँडेको भनेर हिँड्यो क्या।
बादा
मैले रिस उठेर ऐना हेर्दै थिएँ कि ऐनालाई फक्कै हानेर अनि जानुभयो।
बादा पनि रिस उठायो भने बादा जाँदैन भनेर हो कि?
दाइले हेरेको हेरेको के अरे होइन, ए मैले एकचोटि जिस्केर त्यसो भनेको थिएँ कि, अन्त त्यसो भए झन् मिठो भात खानु पाउँछु भन्दै थियो।
आधा पनि रिस उठायो भने म जाँदैन भनेर हो कि?
अहिले मलाई रिस उठ्यो, म जाँदिनँ भने।
एकछिन ल,
साथीहरू, अब चाहिँ गाडी यहीँ आउँछ होला सायद।
ज्ञानुलाई पर्खिँदै बस्ने अब।
ओए कति घन्टा लाग्छ धरान? 3 घन्टा लाग्छ नि।
बस्नु त 2 घन्टा नि 1.5 घन्टा जस्तो लाग्छ हौ।
ला मेरो चाहिँ गाडी आइसक्यो साथीहरू, म चाहिँ धरान होइन त के होइन?
ठिक छ छैन हौ?
बाई बाई, गएको म पनि सिट दिनु होला मलाई, तर खै त।
बाई बाई।
साथीहरू, हामी चाहिँ इटरी आइपुग्यो। बल्ल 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 बिच बाटोमा गाडी एक्सचेन्ज गर्नु पर्यो। सो अनि एकदमै ढिला भयो। कहाँ हो यो? यस्तो छ अलग दुनियाँ अलग। मामाहरूको म छु
तपाईँ हो धनकुटा अहिले?
होइन, धरान हो। चलो चलो।
हेलो गाइस, अब कहाँबाट आयो मेरो बहिनी?
होइन तपाईँ यहाँ बस्नुहुन्छ? ओ my God,
कस्तो लाग्यो, कहाँबाट झुकेर आयो?
कस्तो मलाई दाइ म आमा साथीहरू, म चाहिँ यताबाट जाँदै थिएँ कि मलाई चिन्नुभयो के? साँच्ची चिनेर बोल्नुभयो कि नचिने हौ?
ए खोइ त सर चाहिँ
चिन्नुभयो?
चिने हो।
कस्तो म त यताबाट उता जाँदै थिएँ कि यही बाटो म साथीहरू म यही बाटो आउँदै थिएँ, यसरी यो बाटो जानुपर्ने थियो। अनि यसो हेरेको दाइलाई देखेँ, अनि मैले भिडियो गरेको के चिन्नुहुन्छ कि चिन्नुहुन्न भनेर। सन्चै हुनुहुन्छ?
एकदम सन्चै सन्चै।
यहाँ हो तपाईँको?
मेरो पसल यहाँ छ बहिनी।
ए अनि खोइ दिदी?
खै अहिले यहाँ थियो कता उतातिर गयो होला।
ए यति तपाईँहरूको?
यहाँदेखि
होइन ल साथीहरू यहाँ बस्छ, म सोक परिराखेको, आजै आउँदैछु क्या म फुपूकोमा आएको कि।
कहिले आयो?
अनि कस्तो गाडीमा कस्तो बिजोग भएन भयो पर्दैन साथीहरू।
अहिले भर्खर आएको? खाजा के खाने?
म त आमा यो उहाँ दाइ चाहिँ कहाँको हुनुहुन्छ भने खोटाङ हलेसी बस्नु भएको थियो क्या, यस्तै जडीबुटीहरू औषधिहरू बेच्नुहुन्छ उहाँले चाहिँ। अनि खोटाङ हलेसी हुँदा चिनजान भएको दाजु चाहिँ ठ्याक्कै म यहाँबाट जाँदै गर्दा चाहिँ भेट भयो अचानक, मै छक्क परेँ। अनि हतार हतार मैले भिडियो गर्दै आएको थिइनँ, तपाईँले देखेँ होइन? अनि ऊ यहाँ उभिएर अनि क्यामेरा हतार हतार निकालेर भिडियो स्टार्ट गरेको हो। हो my God, के हो अनि हलेसी जानुहुन्न अब?
म हालेपछि यो साल जाँदिनँ बहिनी।
अनि अस्ति मङ्सिरे बजारमा जानु भएन?
गएन, म गएकै छैन, पोहोरदेखि आएको गएको छैन। अब एक दुई साल अब त्यस्तै होला।
हो ल ठिक छ, खुसी लाग्यो।
अब टाढै हुन्छ होला अहिले।
युट्युबमा आउँछ है दिदी मेरो भिडियो हेर्नु। हेलो भन्नु नि त मेरो भिडियोमा। यस्तो राम्रै हुनुहुन्छ के को भूत जस्तो होइन दाजु? हाम्रो दाजु त्यत्तिकै मन पराउनु भएको र होइन? आमैन होइन, धेरै वर्षपछि भेट भयो क्या, म त कस्तो खुसी लाग्यो नि हौ नि।
होइन जोडी जोडी होइन, जोडी त जोडी होइन, म नि होइन, उसले पनि कुरा गरिरहन्छ नि त, त्यहाँ माथि कुरा गर्छ कहिले।
होइन, पिक्चरहरू चाहिँ हेरिबस्छु नि त, त्यही बहिनी म त माथि नै छ सोचेको।
होइन हामी त अस्ति म त 3 महिना भइसक्यो यता आएको त। अनि पछि पछि नै आइहाल्छु म फुपू यहाँ, त्यतिखेर निस्किन्छु नि।
के अरे दुईटा खाएर जाऊ न हौ, जाऊ भोलि।
होइन पर्दैन पर्दैन, केही पर्दैन क्या, भोलि पर्सि खाऊँ न।
अब भोलि पर्सि भेट हुन्छ कि हुँदैन?
गएको भइहाल्छ नि, जान्छु ल, Bye bye.
ल।
ल त साथीहरू यहाँ दिदी दाइसँग भेट भयो, एकदम खुसी लाग्यो मलाई त। कस्तो मलाई कस्तो नसोचेको भइदिएको क्या,
फेरि हँसाएर फेरि।
खोज्दै आएको भए कहाँ हो कहाँ हो भन्दा भन्दा हुन्थ्यो होला, ठ्याक्कैबाट हिँड्दै थियो, ठ्याक्कै नै भेट भयो।
अन्त नि त्यही त, अब यहाँ यसो हाम्रो त बाटोमै छ, के गर्नु अब, यसो टाइम पास छैन।
ल खुसी लाग्यो, बाई बाई दाजु दिदी। गएको दाजु। साथीहरू म चाहिँ फुपूकोमा आइपुगेँ। हो मिनी हेलो, दक्सु दक्सु नमस्कार। ल साथीहरू म चाहिँ आउने बित्तिकै यहाँ फुपूले फाल्गी पकाउनु भएछ।
आज
फाल्गी भनेको के हो फेरि थाहा छ कि छैन? कतिपय त थाहा हुँदैन नि त है दिदी नखानेलाई त। अनि यो चाहिँ मासु, यो मकै, यो सब मिक्स गरेर बनाएको हुन्छ, यस्तो मिठो हुन्छ हौ साथी।
हामी त यस्तो बनाएर त कहिले नि
म चाहिँ आउने बित्तिकै हात मुख धोएर खाँदैछु।
हाम्रोतिर यस्तो बनाएर खाँदैन।
अब चाहिँ म खाजा खान्छु, मलाई भोक लाग्यो, फुपूले बनाउनु भएछ।
हामी चाहिँ
यो त हाम्रो सोलुतिर त साह्रो खाइन्थ्यो है नि पहिल्यैदेखि, तर मिठो लाग्ने म त मिठो। क्याबेले इद्दैमा फाल्के चाहिँ सोलु न ये त्याम।
लिन्थ्यो बनाइन्थ्यो सोलुकान माई मेरो
ओहो आक्काबडी फाल्गी त। मैले झन् मात्रै खाएँ,
आमै भरे
मिठो छ साथीहरू, जाडोको औषधि।
नि बहिनी खम भएन ल्याउनु भएछ खम
तिमी खानु न दिदी।
नि यिनै हो
तिमी
तिनजना ठ्याक्क यता
कुइ व्यक्त ए कुम्याम तुन पेर न।
हाम्रो
ल साथीहरूमा चाहिँ मजा आएर नि फुपूकोमा खाजासाजा खाएर अब हामी चाहिँ यहाँ पाहुना खाना जान आँट्दैछौँ।
सानो
अनि यहाँ म चाहिँ यहाँ छु। अब क्या म त ऐनामा निस्किरहेको रहेछु। अनि कि साथीहरू हामी चाहिँ आज फुपूकोमा खाना नखाने रे। उता हामीलाई चाहिँ गाउँकै हाम्रो सोलुखुम्बुकै गाउँकै फुपू हुनुहुन्छ एकजना, अनि उहाँकोमा उहाँले बोलाउनु भएको छ अरे। अनि हामी चाहिँ उहाँकोमा जान आँटेका छौँ। आधा घन्टा लाग्छ अरे हिँडेर चाहिँ। अनि फुपू भदैनी चाहिँ उता जाँदैछौँ साथीहरू, ल हेर्दै गर्नुहोला। अनि म त उहाँ फुपूसँग कति वर्षपछि पो होला, थुप्रो वर्ष भयो। ल हामी चाहिँ जान्छौँ, हेर्दै गर्नुहोला साथीहरू, अन्तिमसम्म हेर्नुहोला। जाउँ नि। फुपू चाहिँ रेडी रेडी। मेरो चाहिँ झोला यस्तो छ, फुपूको झोला चिटिक्कको। ए यी चप्पल त्यहाँ भन्छु नि बाजा थ्याइमिम सुई उङ अ मुलु ए ल्याम थिकले ल झुङ इलमा के भन। अब चाहिँ हामी निस्क्यौँ है साथीहरू। पो अब सानो के पर्ने उठाउँछ। कस्तो धुम्म धुम्म भइरहेको छ हौ धरानमा साथीहरू। आजदेखि हल्का चिसो बढेको छ अरे भन्ने खालको कुरा गर्दै हुनुहुन्छ फुपूले। कस्तो चिसो चिसो धरानमा भइरहेछ। हाम्रो झापातिर पनि चिसो चिसै छ। अब चाहिँ हामी हिँड्न आँटेको फुपू र म चाहिँ। है साथीहरू, हामी चाहिँ यहाँ भानु चोकमा छौँ। फुपू र म यहाँ जाँदैछौँ। यस्तो झिलिमिली भइरहेछ। भानु चोकमा छौँ। फुपू भदैनी पुरा कुदिरहेछौँ, फ्यार्ल्याङ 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 गर्दै। यहाँ फुपू हुनुहुन्छ। साथीहरू, यो चाहिँ बुद्ध चौर यस्तो राम्रो चिन्डो देखिरहेको छ हौ। साथीहरू, हामी चाहिँ यहाँ फुपूकोमा आइपुग्यौँ। फुपू के गर्दै हुनुहुन्छ हेरौँ। हाम्रो फुपू नै त्यो त निनी यिनीहरू बिहे निनी दक्सु आमा। लु साथीहरू, हाम्रो फुपू लु साथीहरू, हामी चाहिँ यहाँ फुपूकोमा आइपुग्यौँ। यहाँ फुपूले चाहिँ पुरा कुकिङ गर्दै हुनुहुँदो रहेछ। बिचरा हाम्रो लागि भनेर
लोकल
लोकलको खुट्टा है साथीहरू। लु आमा, हाम्रो लागि भनेर चाहिँ दुःख गर्दै हुनुहुँदो रहेछ। ल फुपू, ल फुपूलाई नि पहिलोचोटि मेरो भिडियोमा स्वागत छ, मेरो च्यानलमा स्वागत छ। धन्यवाद भन्नु न, सेवा नमस्ते भन्नु न।
धन्यवाद। इन खोजे
दिनै दिनै दिन मुना रहेछ त नि हमको ल तिमी एन बानी छु। आया फोङ्देल चाहिँ त काम त दम तक उठी उठी रि। ए लु फुपूले चाहिँ यहाँ तरकारी बनाउँदै हुँदैछ। हामी चाहिँ यहाँ फुपूकोमा आइपुग्यौँ। कति वर्षपछि भेट भयो फुपूसँग त। हामी आएकोले पुरा हत्या भएछ, हत्या। साथीहरू हेर्दै गर्नु होला। अब चाहिँ हामी फुपूकोमा आइपुग्यौँ। अब भरे के के गर्छौँ भनेर तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला। खै बाबु चाहिँ निनी साथीहरू, ल साथीहरू, हाम्रो चाहिँ यहाँ खाना रेडी भइसक्यो। यहाँ हामी चाहिँ खाना खानलाई रेडी हुँदैछौँ। यहाँ फुपूले चट्ट यहाँ लोकल कुखुराको तरकारी चट्ट पारामा यहाँ बनाएर चाहिँ नि दिनुभएको छ। यो खाना भयो, यहाँ हाम्रो सलाद भयो, यहाँ तरकारी लोकल, यहाँ फुपू खाँदै हुनुहुन्छ। ल कस्तो भयो, कस्तो भएछ, मिठो होला है जाडोमा खाने खाना। मलाई त यहाँ मुख रसाइसक्यो। हाम्रो यहाँ फोङदेलचुलाई पनि स्वागत छ है मेरो भिडियोमा।
ए ल है, ल ल ल, यहाँ हात मुख खाली छैन, धन्यवाद।
उहाँ चाहिँ हाम्रो पुसै हुनुहुन्छ। आउनु न निनी, हेर्नु निनी चाहिँ लाजले भागिहाल्नु भयो। आउनु छिटो निनी, लु खाऊँ।
म त आउँदिनँ नि त्यहाँ।
हेर्नु न, आच्छा लु खाइम है निनी, आउनु लु।
दस बोला।
पुग्यो बला उहाँ भिडियो मुमाले मुले हान्छ साह्रो इखान लते रहेछ। यसलाई यही माङ्ग मलाई टिपटिपी खोर्सा कहाँ नि खोर्सामा कहाँ मने कहाँ मका खोर्सानी।
बानी चुक्दैन खर्च टिक्क मासु पाएन। अब कम्बी परिवार खर्च जहिले चलाउनु म बताएन म्याच जितेको
ए ल एउटा अक्कबरे खोर्सानी लिएँ साथीहरू मैले चाहिँ। ल अब चाहिँ हामी खाना खान्छौँ।
ज्यानु चेचो खले आङ।
बानी सुक्तेर सके आन ताप जोकर से।
ढोग्नु पर्छ।
ong thaba tu chi ko ta ong khar sa na ka nga mo se
Ngai tebin.
Mangane
ल निनी सुरुमुङ त स्यो।
ल ल
ल है साथीहरू, हामी चाहिँ खायौँ है। चेसमा मुसा है निनी अझ त्यहाँ।
ए आमा।
अब मुखमै चेस गरौँ है साथीहरू।
Mangane baru pai pe atau acha sa cha be chi ba jam ho to ke ne ngai nga ong
कराइमा टोन्नु यसो।
Ngai tebin kian tu.
ma ka nga de be ong khar sa ha in mang ngai sala
ए नि
नुन तक्कर ए खाली फसाम झन् ल्यान्न मात्रै छ निनी, रेस्ट छ निनी।
आज म सोलो।
हामी चाहिँ सबैजना यहाँ गएर खाना खाँदैछौँ।
बेला आज म त माथि गएर बसेको।
ल अब खाना खाएपछि भेटौँ है साथीहरू।
तल बेला।
अब चाहिँ हामी खाना खान्छौँ। ल त साथीहरू, अब चाहिँ हामी यहाँ खानासाना खाएर यहाँ फुपूहरूकोबाट चाहिँ हामी हिँड्नु लाग्यौँ। अब कति बजी? 8 बजिसक्यो साथीहरू, रात परिसक्यो।
हे के रे जो थे म त मन म त मुइ म
अनि हाम्रो फुपूलाई धेरै धेरै धन्यवाद मिठो खानाको लागि।
आया
धन्यवाद फुपू, मिठो खाना खुवाउनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। फुपूसँग चाहिँ हाम्रो कति वर्षपछि भेट भएको नि त। यहाँ हेर्नु न फेरि अर्को फुपू चाहिँ
आया पुण्य टिभिको
कति राम्रो। ल निनी खस्तु, ल बाई बाई, ल गुड नाइट। दुःख दियौँ। सुपर जुत्ता ए
रहेछ।
ल ल साथीहरू, अब चाहिँ हामी हिँडेको। ल बाई बाई निनी, फङ्दैछु खस्तु स्यो। ल बाई बाई। मारे घच्चा गऱ्यौँ, दुःख दियौँ तपाईँहरूलाई।
mana tebin ipsi.
अनि एकदम मिठो मिठो खाना खुवाउनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। अब कहिले भेट हुन्छ थाहा छैन, भेट्दै गरौँ ल निनी।
सुन्न है।
बाई बाई। ल त्यहाँ अनि निनी खोचिम।
कति
ए ल ल
मिलाई लाग्छ।
म तिलाङ ल्याएको छु।
म त्यो ओप्पन व्यस्त कि त्याला नबे मन।
ए ल ल ल फङ्दैछु, ल बाई बाई।
ल ल भगवान ल।
ल ल निनी पनि बाई बाई। ल ल हामी चाहिँ अब लाग्यौँ है साथीहरू।
ल ल ल।
ए हो ल्याम इथो मोबाइल कुर्ता निनी। ल अब एकैचोटि अब एकैचोटि कोठामा गएर भेटौँ न साथीहरू। हेलो गुड मर्निङ साथीहरू। अनि सेवा अनि साथीहरू, मैले चाहिँ हिजोको भिडियो मैले चाहिँ इन गर्नु पाएको थिएन। अनि म चाहिँ त्यही भिडियो इन गर्नलाई चाहिँ बिहानै बिहानै भन्दाखेरि नि 7 बजिसक्यो ल। अनि म चाहिँ भर्खर उठ्दैछु। अनि फुपू त अघि उठेर नुहाइ धुवाइ गरेर कति सरसफाइ गरिसक्नुभयो, कति कामहरू गर्दै हुनुहुन्छ। म चाहिँ अनि ढल्केरै मेरो भिडियोहरू एडिट गरेँ हिजोको, अनि इन्डिङ चाहिँ गरेको थिएन। अनि सो यो इन्डिङ भिडियो पनि बनाएर उयो गरौँ न त भनेर चाहिँ भिडियो इन गर्नलाई आएको थिएँ। भिडियो बनाउँदैछु भिडियो इन्डिङको लागि। अनि आज हिजो चाहिँ हामी कति 10 बजीतिर आइपुग्यौँ होला यहाँ रुम चाहिँ। अनि आएर फुपूसँग गफसफ गऱ्यौँ, तातो पानी खायौँ, गफसफ गऱ्यौँ। अनि त्यस्तै 12 बजीसम्म त गफै गर्दै थियौँ हामी। त्यस्तै 12:30तिर चाहिँ सुतेको होला। अनि भिडियो यिनै गरेको थिएन कि साथीहरू मैले चाहिँ। अनि अहिले उठेर मुखसुख पनि नधोइकन भिडियो इन गरौँ भनेर चाहिँ भिडियो इन गर्न आइरहेको छु। सो त्यही हो, हिजोको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। अब के कस्तो हाम्रो दिन हिजोको कसरी के गरेर बित्यो भनेर तपाईँहरूले त्यो भिडियो मार्फत नै देखि नै। अब भिडियो चाहिँ के कस्तो भयो भनेर चाहिँ हजुरले चाहिँ प्रतिक्रिया मार्फत नै जनाउनु हुनेछ। सो अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर आइदिनु नै भयो होला। अनि त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। Thank you so much for watching. यदि नयाँ हुनुहुन्छ भने एकदम धेरै धेरै स्वागत छ साथीहरू। अनि सब्सक्राइब पनि गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्छु। अनि हिजोको अब त्यो भिडियो चाहिँ म यहीँ नै इन्ड गर्छु भन्दै बाई बाई एभ्री वान। अनि अब यो इन्ड गर्छु, अनि भरे फेरि आजको भिडियो फेरि स्टार्टिङ नै हुन्छ। अनि ल सो बाई बाई एभ्री one.